हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. This is सनम Vishwakarma. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। अनि म पनि एकदम ठिकै छु, सन्चै छु, आरामै छु। अनि हिजोको दसैँ चाहिँ एकदमै स्पेसल भयो, राम्रो भयो, बवालै भयो। अनि I hope तपाईँहरूको दसैँ पनि एकदमै रमाइलो भयो होला भन्ने अपेक्षा गर्दछु। अनि आजको स्पेसल चाहिँ के छ त भन्दाखेरि आज चाहिँ उहाँ आमा जैमिनी नगरपालिका कालपातल हुनुहुन्छ। उहाँ चाहिँ अहिले पोखरा जानु भएन पुम्दी पुम्दी, उहाँले दसैँ अहिले यतै नै मनाउने विचार गर्नुभयो। सो अनि हिजो रोएर हैरान थियो, ए तिमीहरूले मेरो दैलामा नटेक्ने भनेर। अनि आज लक्ष्मी र म चाहिँ उहाँ जैमिनी नगरपालिका जानको लागि रेडी भइसकेको छौँ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। अनि हाम्रो नयाँ दुला पनि आएका छन् है। अनि अब चाहिँ हामी बिस्तारै बिस्तारै निस्किनु पर्ने हुन्छ। मम्मी, आमालाई के म्यासेज छ ल भन्नु?
के म्यासेज भन्नु खै आमालाई, अब म टिका लान जान अलि उ भयो, अब छोरा बुहारी जान्छु भनेछ, अब जाऊ। आमालाई धेरै धेरै शुभकामना छ, त्यही हो, धेरै वर्ष बाँचुन्,
हाम्रो आयु पनि आमालाई लागोस्।
लागोस्।
ल सेलरोटी खाँदै हुनुहुन्छ मम्मीले, सबैजनाले। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। आजको मौसम फेरि यस्तो बबाल छ। हिजो चाहिँ अलि हिले दसैँ हुन्छ कि जस्तो लागिरहेको थियो मलाई, तर हिजो हिले दसैँ भएन, त्यही नै ठुलो कुरा हो है। अनि रमाइलो भयो जोस्, यहाँभन्दा पहिलाको कैयौँ दसैँहरू चाहिँ अब हिले दसैँ भयो। ए उसकोमा जाम्ला, पैसा टिका लाम्ला, पैसा कमाम्ला भनेको अब त्यस्तै भयो। सो हामी चाहिँ आज उता कालपाटलतिर हिँडेको। स्कुस पनि बबालै छ, लाइसेन्स छैन साथीभाइहरू, अब के गर्नु।
हिजो 1 रुपियाँ दिएको, 1 रुपियाँ र 5 रुपियाँ दिएको, ढेक पैसा र
1 रुपियाँ होइन 2 रुपियाँ हिजो।
2 रुपियाँ हो,
2 रुपियाँ हो।
ए 2 रुपियाँ र 5 रुपियाँ दिएको।
6 रुपियाँ भएको थियो, अब 7 रुपियाँ कति भएको थियो?
आज फेरि बिहानै उठेर आएर ढोका ढोका चराएको पैसा समातेछन्, टिपेछन् अहिले फेरि।
7 रुपियाँ भएको थियो, अब 9 रुपियाँ भयो।
मान्छेलाई अझ त्यहाँ पर्समा हाल्नको हतार ल हेर्नु साथीभाइहरू, लोभ लालच पनि कति लागेको लाग्नु नि है। ए भगवान्। ल अब जाऊँ,
जाने होला कि
ल गयो है मम्मी।
ल ल राम्रो छ,
ल any message for any one?
के भन्छ?
केही म्यासेज छ कसैलाई?
ए सबलाईमा म्यासेज के भन्दैनु, तिहारमा आउँछन् गरेर भन्दैनु।
ए
राम्रोसित सन्चो सन्चो सोध्दै सोध्दै जा।
कहाँ दाइले सोध्नुपर्छ, बाटो ढुक्क जान्छौँ त हामी त।
ल ल जाऊ जाऊ।
यता हेरौँ न,
हाम्रो माइती देशको
2 रुपियाँ पनि नछोड्ने ढोकामा टाँसेको पैसा।
अरू पनि छ हाम्रो कोठाको ढोकामा पनि छ के प्रकाश।
त्यो त उ गर्ने हो कि भिड राख्ने हो,
यत्रो गाह्रो छ साथीभाइहरू, हराइहाल्छ होइन।
हावा।
ल अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। के हो धमनाक ढुक्नु गर्छ त मौसम त, पानी पर्छ कि क्या हो? अरे ऱ्याङकोट हालौँ है, ऱ्याङकोट हालौँ।
के?
ससुराली जाने भनेर, आमालाई भेट्न जाने भनेर अलि तलि हतार त छैन उहाँलाई। ल बुढी स्टार्ट नि गर। अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ साथीभाइहरू। ल है त, ट्याक्क लगाएर अब त्यही बजारतिर गएर भेट्नुपर्ने हुन्छ है।
उतै कहाँ भेट्ने
के भन्न चाहन्छौ तिमी?
लाग्यो नगर मलाई भेट्न।
ल
ल बाई बाई।
ल हामी जाँदैछौँ साथीभाइहरू। ल हामीले चाहिँ यो बागलुङभन्दा अलिकति माथि भएको यो कुवामा यो उमा चाहिँ आएर पानी खाइयो है। अहिले हामीले पछाडि छोडिदिएका रहनु भएको छ है। ल जाऊँ।
सबैजना
अब दसैँ लागिरहेको छ, अब गाउँबाट पुरै फर्किरहेका छन् होइन त। जान्छ साथीभाइहरू, अब बिस्तारै बिस्तारै अब जानुपर्ने हुन्छ हामी पनि। अब टाढाको बाटो छ, यहाँबाट नि अझै 2 घन्टा जस्तो लाग्छ होला। अब अनि बाइकको डिस्प्याडै सकियो रहेछ होइन, अनि माथि आएको त ब्रेकै नलाग्ने, अनि त्यसपछि फेरि बाइक बनाएर आएको। अब चाहिँ यहाँबाट बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। तपाईँहरू पनि बागलुङमा एकदम चिसो पानी खोज्नु भएको छ भने चाहिँ यो ठाउँलाई मिस नगर्नु होला होइन। जे होस् बागलुङतिर झारेको पानी भन्दा चाहिँ यहाँको पानी एकदम बवाल हुन्छ है त। ल
अघि त तल चाहिँ कति राम्रो आएको थियो, उता पछाडिको होइन डाँडाको कस्तो। ओइ।
के हो यस्तो बाटो चाहिँ यार,
अँ के त्यही त मम्मीले भन्नु थियो त बाटो अप्ठ्यारो छ, कस्तो अप्ठ्यारो।
हलले पुरै खोलेर रहेछ बाटो।
अँ के कस्तो छ। फोन गर्नु भएको छ क्या आमाले? के हो र हल्लिएको अन्त
यस्तो राम्रो सिन, आहा।
सिन त राम्रो तर बाटो चाहिँ
ए ठाउँ ठाउँमा चिन्ने मान्छे भेटाइ।
अँ के कसले पछि चिनेको है? बाटो। अगाडि हेर्नु के फेरि बाटो। धान पाक्न लागिसकेको छ। फेरि फोन गर्नु आमाले, आमाले नउठाइदिउँ है। अँ नउठाइदिउँ के। साथीभाइहरू लाग्यो उनको अब लाग्छमा भएर। यस्तो गर्नु न, अस्ति नै तपाईँ नाचेको थियो कस्तो होइन कि अस्ति त्यो नाचेको भिडियो पठाइदिएको थियौँ, त्यस्तो गर्नु कि यस्तो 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 त्यो नाच्नु कि नाच्नु त।
ओह्रालो गर्दै जाम जाम उकालो ओह्रालो गर्दै हात ल्याउ न, म आएँ।
बिस्तारै हिँड्ने, मैले समातेन कोही पनि।
सदरमा पर्ने झर्ना हो। ल अब हामी चाहिँ नजिक नजिकै आइपुग्यो। नजिक नजिक भन्दा नि अब आइपुग्यो भन्नुपर्छ। यो झर्ना देख्ने बित्तिकै मलाई चाहिँ सानो हुँदाको याद आउँछ, छामासँग आएको है। ल अघि झर्ना झर्ना भन्दै के अरे कस्तो रहेछ झर्ना,
राम्रो।
किन ठुस्क्यो त नि फेरि? ओहो नि म त भिजेछु यार। ल अब घरतिर गएर भेटौँ ल साथीभाइहरू, बवाल लाग्यो झर्ना चाहिँ है त। ल बाइक त कसरी पास भयो अब तपाईँहरूले देखिहाल्नु भयो के अरे। अब गाडी पनि पास हुँदैछ। अब गाडी पास हुनलाई चाहिँ पहिला पछाडि त्यो सामान भिज्छ भनेर मजाले तिरपाल लगाइदो रहेछ। अब हेरौँ न।
अलिक जुम गर्नु न। सानो बाटोमा।
ए हिँड्नु न तयारी गर्ने।
राइडर राइडर डेन्जर छ। हामी चाहिँ पछाडि सर्नु। यसरी पास हुन्छ गाडी।
हेलो हेलो, धन्यवाद।
धन्यवाद। आमाले फोन गर्नुभयो।
ल सर्र लाएर हामी आइपुग्यो हाम्रो मामुली गाउँ।
गरिसक्यो आफ्नो भिडियो।
यत्रो गह्रौँको झोला के गर्ने बोकेर ल्यायो होला
अझ यहाँ पनि यो पनि
ल सही हो। सिँढी पनि ट्याक्क बनाउनु भएको रहेछ अहिले। हाम्रो साइली छ्यामा मम्मीको बहिनी यता घाँस काट्दै हुनुहुन्छ है। हेलो छ्यामा नमस्कार। ढोकिदिया हेन्सी भएको के को दुब लाग्यो र? ल ए ल अब हामी आइपुग्यो। गाउँ चाहिँ बवाल छ। बल्ल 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 आइपुग्यो। बाटो पनि खत्रै थियो,
राम्रो पनि थियो, खतरा पनि थियो।
त्यही पनि राइड सेफ राइड भयो।
तर एकदमै
मकै पनि बवाल तरिकाले मिलाइराख्नु भएको रहेछ यहाँ है।
कस्तो हो नि
यता फेरि पुरै बाँसै बाँस हुन्छ क्या साथीभाइहरू, हाम्रोतिर फेरि बाँस भन्ने कुरा देख्नै पाइन्न कि।
बास सानो सानो चाहिँ हुन्छ नि, यो त्यत्रो ठुलो चाहिँ हुँदैन।
हामी सानो सानो त्यो त निङ्ला भन्छ नि त्यसलाई।
निगालो क्या त्यो
हामी सानो सानो हुने बेला के गर्थ्यौँ भन्दाखेरि यहाँबाट त्यो धनुष बनाएर लैजान्थ्यौँ कि। अब सानो सानोमा धनुष एकदम मनपर्ने, अनि यहाँबाट बाँस काटेर पुरा धनुष बनाएर यहीँबाट बोकेर जाने। त्यो भारी कोही बेला त सानो सानो, कोही बेला त यताबाट हिँड्दै हिँड्दै गयो धुरीमा गयो, त्यो धुरीबाट फेरि उता तल झऱ्यो, फेरि उक्लियो।
हिँडेर होइन त्यति बेला त अझ
राम राम पहिलाको हिँडाइ त ओहो, त्यही पनि हिँडिन्थ्यो फेरि त्यो बेला जोसको कुरा हो। आम्मामा यत्रो यत्रो टाउली बोकेर दुई चार पाखी आलु बोकेर आइन्थ्यो हामी। मोबाइलमा हो कि आउनु यता
भिडियो हो कि किन
केमा छामाले फेरि केमा बोल्यो भनेर
भिडियोमा
ल पानी फोहोरै फोहोर पानी रहेछ कि त्यहाँ फेरि।
त्यो
अब त हेर्नुपर्छ, अझै पनि छ कि ऊ
त्यो पानी नै त्यस्तो आएर खाने।
केमा खानु कि के होइन, भिटामिन हुन्छ। मैले त खाएँ।
भिटामिन त भिटामिन, फेरि बवालै भिटामिन होला साथीभाइहरू। के भन्छ अब के अरे मर्नुभन्दा बौलाउने बेस भन्छन्।
खानु खानु के होइन, पानी त्यस्तै खाएको नि धारा तन के पार्नु, मैले त खाइहालेँ।
खानु त खान्छ।
ल
इन्जिन पनि च्वाइँ गऱ्यो होला भर त।
अघि कस्तो धुवा थियो नि बाइकमा, बाइकमा के पानी हाल्दाखेरि।
ल अब फेरि यो छामाको घर, मामाको घर, आमाको घर फेरि उता। अब दसैँ मनाउन आमाकोमा आएको, अब आमासँग जाने भने फेरि अब त्यहाँ रुनी कराउने के के हो के के। ल अब उतै आमाको घरतिर गएपछि भेटौँला साथीभाइहरूलाई त।
अहिले एकछिनमा जान्छु।
ल आउनु त हामी दिउँसो नै आएको थियौँ, अनि आमा चाहिँ बाहिर घुम्न जानुभएको रहेछ क्या गाउँतिर, अनि
बाबुको त्यो स्ट्यान्ड छ त्यो हाम्रो झोला
त्यहाँ घुम्न जानुभएको रहेछ। सो अनि आमा आउनु भएको छ अरे भर्खर चाहिँ। अनि हामी चाहिँ यतिखेर
के हुन्न भित्र राख्ने नि।
आमासँग टाइम स्पेन्ड गर्नुको लागि जाँदैछौँ साथीभाइहरू। ल सर बाटो चाहिँ यस्तो यस्तो छ है। अनि घर अगाडि चाहिँ एउटा खोला पनि छ है, जस बाँस चाहिँ सबैतिर हुन्छ क्या।
बसाइ सरे सामान भइसकेको छ आमा, सामान भइसक्यो
आमा बाहिरै हुनुहुन्छ क्या। पहिला मामाहरू यहीँ बस्नुहुन्थ्यो, त्यो बेलासम्म चाहिँ अब रमाइलो थियो, आइन्थ्यो होइन।
उतै हो घर।
अब मामाहरू जानुभयो त कुम्दी घुम्दैतिर, अनि त्यसपछि खासै यहाँ बस्ने मान्छे कोही पनि भएन। अनि त्यसपछि यो सुनसानै भयो। फेरि यस्तो हो, आमा पनि उतै गयो त हुन्थ्यो क्या रे। फेरि अब ल चाडपर्वमा अब म यहाँ बसेपछि चेलीबेटीहरू आउँथे, नातिहरू आउँथे, छोरीहरू आउँथे भनेर होला क्या रे। अब बुढेसकालमा अब यति धेरै मिहिनेत नगरे नि हुन्थ्यो के रे, हुन त अब मनले नमान्दो हो।
हेर आमा भाँडाकुँडा छैन नि,
ओहो दाउरा यस्तो रहेछ है, यत्रो यत्रो दाउरा।
माथि ल हेर के गर्न आएको यहाँ, मैले के गर्न आएको
ल उता
ल हेर नि आमा रोएर हैरान छ।
रोएर हैरान छ फेरि। लौ न नि, किन होला नि रुनी?
किन हो रुने?
अन्डा
अस्ति खसी काटेको त।
आइसक्यौँ अब। कसले काटेको खसी? आमाले खसी ढालिदिनु भएछ क्या हामीलाई। खै छन् त
आमाले त
हात
नातिहरू आउँछ भनेर खसी काटेको रे।
ढोक्ने रे।
मैले ढोक्छु नि, कहाँ तपाईँले ढोक्ने र? खै म ढोक्छु खै।
जीवन मेरो छोरा यस्तै दुनियाँ संसार दुनियाँ बाबु मेरो छोरा।
खै ल आमा, खै म ढोक्छु ल।
अहिले मेरो खुसी भयो। दुनियाँ संसार दुनियाँ बुढो दुनियाँ। मैले भर्खर बाटो आमा कुरा गएर दाइ भाइ फर्किनु भन्दाखेरि म त मलाई
रोशनले ए भर यतिकै
त्यो भनेर सुतेको भए भर्खर सुतेको म त बाबु कोही आएन।
प्र्याङ्क गरेको होला नि, प्र्याङ्क।
त्यहाँबाट बत्ती बाल्यो बाहिर, त्यहाँ बोली सुने यसो सुन्यो।
ल खै खै ल
आयो मेरो नानी
ओके आइसक्यौँ, आज त आइपुग्यौँ।
आयो।
अघि नै आउने थियौँ अनि त्यहाँ फेरि खाजा खाने।
त्यहाँ गाडी हरन हान्दाखेरि
अँ
तर नातिनी,
आएको नानी भनेर म बल्ल बाहिर निक्लेँ, म सुत्ने घर
अरे नातिनी पाएपछि त नातिको त मायै नलाग्ने रहेछ त।
होइन। त्यो गाडी हर्न हानु, गाडी हर्न आयो यस्तो आयो भने म बाहिर निक्लेँ बाबु बसेँ कि
अँ
सो मान्छे नबसेको घर हो, अब यस्तो भएछ चाहिँ पुरै चर्के चाहिँ यहाँ होइन।
हामी त म त जान्छु।
पहिला यहाँ मामाहरू बस्नुहुन्थ्यो अनि राम्रो पनि हुन्थ्यो क्या। अब आमाले सरसफाइ गर्नु त गर्नु भएको रहेछ है, तर मान्छेहरू बसे जस्तो त भएन। आमा पनि धेरै भएन नि यहाँ बस्न लागेको, अहिले मात्रै हो।
बाख्राको केही छैन बाबु।
मामाहरू बसाइ सराइ गरेर गइहाल्नु भयो, घर त पुरै खाली नै छ। ल अनि आज घर खाली थियो, फेरि आमाले नराम्रो मान्नुहुन्छ भनेर हामीले कपडा पनि बोकेर आइयो।
मैले ल्याएको मेरो नानी आइसक्यो।
राम्रो
आयो उजेली बनेको उजेली
ओके किन पठाउनु भएको त नि उजेललाई रुने?
यस्तो माया, यस्तो माया। ल ल
बिहान उजेलो नै नुनेको अझ भात नि खाएन नानी
उजेललाई किन पठाएको त नि? तपाईँले नभनेको र त उजेललाई आउनु लागेको छ भनेर हामी भनेको हो।
भनेको मैले बाबा बुझ्छ बिहान 6:30 म बोलाएको भयो।
ए
मैले मेरो बत्ती आइस
अँ मेरो बच्चा उज्यालो भयो घरमा
मेरो घर
ए रुने होइन ल। ए भएर
ल ल ल अब रुनी होइन ल
त्यहाँ गाडी हर्नासम्म बाहिर निकाल्यो म लापता सुन्ने म
हो।
लापत्ता रुने होइन, आइसक्यौँ ल।
भाटमुन्टी छ घुम्ने घुम्ने म गएँ उनीहरू आयो म
ल ल आरामसँगै आइयो साथीभाइहरू। आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद।
ल ल।
अब हामी भोलिको अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ, मजाले ट्याक्क लाएर है।
भरे के पकाएको थियो नि अब? ल
अनि अब आमासँग पनि भेटियो, बाटो पनि
भात पकायो दाल पकायो।
बाबु त्यो छ नि बाहिर दाइको झोलाभित्र राख्दैन स्ट्यान्ड छ।
त्यस्तै रहेछ, अप्ठ्यारो अप्ठ्यारो, ठिकै छ, आइयो हिँड्यो है। ल अब ट्याक्क लाएर भोलिको अर्को नयाँ भ्लगमा भेट्नुपर्ने हुन्छ।
हातमा दाइको ठुलो झोला ख, त्यो भित्र राख।
कस्तो उयो गयो मेरो नानीलाई
आज चाहिँ टिका छैन, अब भोलि टिका हुन्छ।
नि।
जस आज चाहिँ आमालाई नराम्रो लाग्छ भनेर आज हामी यतै आएको।
तिनवटा
ल
अनि टमाटर
भाइहरू मेरो घर उयो गराइदिउँ।
धेरै टमाटरको
म त्यो गाडीहरू जान बित्तिकै बाहिर निक्लेको भने केटाले मस्त नि गाडी
रोशनले के भन्नुभयो थियो नि? रोशनले फेरि
गाडी बाटो बिर्सेर गाडी फर्केर गएर भन्नु।
मलाई केही पकाउन मन छैन, यिनीहरूलाई हेरी पसन्द फुल पकाएर खाने।
मैले पकाइदिन्छु नि आज, मैले पकाएर खुवान्छु नि आमालाई।
कुरा गयो कुरा गयो मेरो छोरीको भन्छ कुरा गयो कुखुरा गयो कुखुरा
अनि त्यही त, अनि मैले पकाइदिन्छु, यस्तो मिठो पकाइदिन्छु नि अनि त आमा।
कुखुरा गयो
कुखुरा हुन छैन।
आमा मैले हेर्नु अघि
अब ल्याएको कुखुरा
ल्याएको छ, ल्याएको छ, ल्याएको छ, कुखुरा ल्याएको छ।
खै कति किलो ल्याएको कुखुरा?
ल okay everyone, see you in next video है त। ल
यति त दुनियाँ संसार मान्छेले बस्नु
देखा छ नि उसको सिप छ, हिक्मत छ, रङ्ग छ, ढङ्ग छ।
नुन थलाएकोले के भन्ने रे आमा?
आ त्यो नाति त दुनियाँ संसारमा जन्माएर देख्दिनँ झन् त्यो नाति यस्तो नाति मेरो हाम्रो साथी कोही छैन भने त्यो नामले नि हाम्रो माइती ठाउँमा कोही नाम लिन
हो
मलाई अलिकति पराइदिएको भए मैले ल्याइदिन्थेँ क्या।
नातिमा मुखेर होइन होइन
अब पराउनु त्यस्तै भयो
नुन हाम्रो माइती ठाउँमा कसैले नाम लिन यहाँ भन्दा तँ आएर बोल्न पर्ने भन्थ्यो क्या मलाई।
कि कसो लक्ष्मी?
हो ल ओके।
अब झन् नाति पनि त्यस्तै, नातिनी पनि झन् त्यस्तै।